चाहिँ रेस्पोन्सिबिलिटी नभन्नु ल भन्ने, आफू चाहिँ रेस्पोन्सिबल भइएछ।
होइन, मतलब त्यो
हामी चाहिँ के छैन
त्यस्तो भन्नु खोजेको होइन, त्यो
दुःख पाउने ग्याङमा छिरिस।
श्रीमानसँग काम गर्न पाउँदा पनि एकदम
श्रीमान श्रीमती यो शब्द सुन्दा बाफ्रे।
यस्तो पनि दिन आयो।
यस्तो पनि दिन आयो है।
सो हामीजना झन् धेरै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। दुईजना अलिक हावा मान्छे छ, हामी एकदम सिरियस छैन होइन केही कुरालाई लिएर चाहिँ।
थाहा छ नराम्रो हो, तर त्यो कुरालाई बढाएर चाहिँ के फाइदा होला र भनेर चाहिँ पचाइँदो रहेछ क्या मेन कुरा।
अनि ठ्याक्कै म त्यसको नेगेटिभ छु। मलाई चाहिँ केही कुरा मलाई मन परेन होइन, म चाहिँ स्ट्यान्डअप गर्न सक्दिनँ त्यो कुरालाई होइन,
ऊ चाहिँ
भनेपछि एउटा आगो एउटा पानी, एउटा आगो एउटा पानी।
एकदम चाँडो रियाक्ट गर्नुपर्छ। म
अहिले चाहिँ एकचोटि पनि फोन गर्छेन है भनेर आएर भनिदिन्छ। यार तिमीले पनि त गऱ्यो हुन्थ्यो नि भन्ने लागिरहन्छ, के भन्नु अब।
नाइट सुट छ भने पनि अब कहिले घर जाउँ जस्तो त्यो हतार चाहिँ हुँदो रहेछ क्या।
त्यो त बिहा नगर्दा पनि हुन्छ, बिहा गर्दा पनि हुन्छ क्या।
कमै झुट बोल्छ हामी एकअर्कालाई, त्यस्तो झुट बोल्ने भन्ने केही पनि हुँदैन होइन।
कम अरे बोलेको छु मसँग, मैले त बोलेको छैन।
त्यही त झुट बोल्दैन भनेको, झुटै बोलेको छैन त भनेको
कम बोल्नुको मतलब
कम भनेको त एक दुईवटा भयो नि होला नि भन्ने त हो नि त।
होइन।
लभ र वारमा जे कुरा पनि फेयर हुन्छ भनेर अगाडि हुन्छ नि एक दुईटा गफ लगाइदिने कुराहरू।
होइन।
तिमी पनि राम्रै लाग्थ्यौ।
पहिलाको च्याट बक्स हेर्नुहुन्छ अहिले?
अस्ति भर्खर हेरेर अनि मैले
होइन, लुटको चर्चा गर्नु म त त्यति बेला धेरै सानो थिएँ, म कलेज पढ्थेँ, म जेस भनौँ
सानो थिएँ, बुढी बनाउने भयो बुढोलाई त।
उहाँको लुट हेर्नु जाँदा पनि यो मान्छेको फिल्म भनेर मलाई त्यसो थाहा पनि भएर हेर्नु गएको होइन होइन।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु एउटा विशेष कुराकानी लिएर। तपाईँले धेरै समयदेखि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ युट्युबमा कुटुमा कुटु सुपारी दाना, स्वस्तिमा खड्काको नृत्यले तपाईँलाई धेरै मन पराउनु भयो, तपाईँले उहाँको नृत्यलाई। त्यसै गरी गीत धेरैले मन पराउनु भयो, करोडौँ भ्युज पाएको छ युट्युबमा। त्यसै गरी चलचित्र 2 रुपैयाँको ट्रेलर पनि तपाईँले लाखौँले हेर्नु भएको छ, निकै मन पराउनु भएको छ। यही चलचित्रसँग सम्बन्धित एउटा जोडी र समग्र चलचित्र उद्योगसँग सम्बन्धित एउटा चर्चित जोडीलाई लिएर आज म आएको छु। तपाईँले देख्नु भएको छ निश्चल बस्नेत, स्वस्तिमा खड्का। स्वागत छ ठुलो पर्दा टिभीमा तपाईँहरूलाई।
Thank you very much.
हजुर, thank you so much.
निश्चलजी, तपाईँलाई मैले कसरी चिनाउँ? कलाकार, निर्देशक, नृत्यकार, निर्माता।
एउटा निर्देशक भनेर नै चिनाउँदा राम्रो होला, किनभने यही पेसामा अब यसरी नै गरिरहेको धेरैजना मान्छेहरू पनि हुनुहुन्छ होइन। अलिकति मलाई चाहिँ सबैले मिलेर अलि एक्स्ट्रा बुस्टअप गरिदिनु भएको छ, अलि एक्स्ट्रा पब्लिसिटी पाइरहेको छु, त्यही भएर पनि होला सायद होइन। जहाँ पनि झुल्किरहेको हुन्छ भन्ने लाग्ने कारण त्यो होला सायद, तर डाइरेक्टर फाइन।
स्वस्तिमाजी, श्रीमानको फिल्ममा नृत्य गर्नुभयो, करोडौँजनाको दिलको ढुकढुकी बन्नुभएको छ, दर्शक फ्यान हुनुभएको छ तपाईँको, होइन? कस्तो अनुभव रह्यो आफ्नै श्रीमानको चलचित्रमा नृत्य गर्दाखेरिको?
खुसी लाग्यो, एकदम राम्रो पनि लाग्यो होइन, एकदम पोजिटिभ रेस्पोन्स पनि आयो, आफूले गरेको काम मन पराइदिनु भयो सबजना, जे होस् एकदम खुसी लाग्यो श्रीमानसँग काम गर्न पाउँदा पनि एकदम।
श्रीमान श्रीमती यो शब्द सुन्दा बाफ्रे।
यस्तो पनि दिन आयो।
यस्तो पनि दिन आयो है, श्रीमतीको पछि पछि के नृत्य गरेको देखेर मन पराउँदै श्रीमान पुग्नुपर्ने गीतमा।
कहानीले कहाँ कहाँ पुऱ्यायो, कहाँ कहाँ पुऱ्यायो।
अलिकति मैले यथार्थ जीवन र फिल्मी जीवन जोडेँ है त, एकदमै दर्शकलाई चासो हुनसक्छ होइन?
हजुर
कति धेरै भिन्नता त छ, तर कति कुराहरू समान र भिन्न यो के हुँदो रहेछ निश्चलजी?
हजुर। होइन, अभियसली रियल लाइफ र रियल लाइफमा चाहिँ धेरै फरक हुन्छ, तर जुन प्रकारले हामीले फिल्महरू बनाइरहेछौँ होइन, त्यहाँ चाहिँ पात्र चरित्र अनि त्यो समय, त्यो स्थान, यो सबै चिजले चाहिँ के धेरै मायना राख्छ क्या त्यसमा। अनि त्यतिखेर त्यो भएर पनि हो होइन, एज अ एउटा पात्रको रूपमा नै हेरिन्छ फिल्ममा भने वास्तविक जीवनमा चाहिँ एकदम सानो सानो कुराहरू म्याटर गर्छ क्या लाइफमा। हामी बुढाबुढी हौँ होइन, हामी सानो सानो कुरामा नै रिसाउँछौँ होइन, सानो सानो कुरामा नै ठुस्किन्छौँ र सानो सानो कुराहरूले नै खुसी पनि बनाउँछ सँगसँगै। यो भनेको जीवनको प्रक्रिया रहेछ। त्यही हो, लाइफमा रियल लाइफमा रिटेकहरू पाइँदैन, रियल लाइफमा रिटेकहरू पाइन्छ र त्यहाँ केही चिज गल्ती भए, एक्सप्रेसन नमिलाए भए या आफूले अभिव्यक्ति गरेको चिज चाहिँ अलिकति नमिलेको हो कि जस्तो लागे चाहिँ फेरि फेरि गर्न पाइन्छ। रियल लाइफमा चाहिँ त्यो चिजहरू पाइँदैन, किनभने एकचोटि चित्त दुखाएपछि उसलाई पछिसम्म नै दुखिरहन्छ त्यो चिज होइन। उसले मलाई दुखायो भने त्यो पनि पछिसम्म नै रहिरहन्छ। हो, हामी त्यति धेरै मनमा नराखौँला होइन, तर त्यही त हो नि, भावना भनेको एकचोटि चोट पुग्दाखेरि दुखी नै रहन्छ। यस्तो यस्तो चिजहरू हुन्छ क्या। सो रियल लाइफ र रियल लाइफमा त्यो डिफ्रेन्स हुन्छ। अनि सँगसँगै काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ म श्रीमतीसँग काम गरिरहेको छु या बुढीसँग काम गरिरहेको छु भन्ने फिलिङ चाहिँ त्यस्तो थिएन कि, किनभने पुरै टिम नै हामी परिवार जस्तो भइसकेका थियौँ। अनि इभन आसिफ दाई, असिम दाईहरू एकदम परिवार जस्तो हुनुहुन्छ क्या। अनि काम गरेर चाहिँ एकदम रमाइलो नै चलिरहेको थियो कि त्यहाँनिर। नाच्नेहरू पनि इभन हाम्रो क्राउडहरूसँग पनि बिस्तारै बिस्तारै गफगाफ हुन थालेदेखि क्राउडहरूले शुद्ध पछाडि नाचिरहेको एक्स्ट्रा जो डान्सर्सहरू हुनुहुन्थ्यो होइन, उहाँहरू पनि बेला बेलामा मलाई त त्यति धेरै भन्नुहुन्न थियो, तर आसिफ दाले चाहिँ दाइ एकचोटि नबिगार्नु है, धेरै भइसक्यो नाचेको भन्ने शुद्ध नै भनेको छन् होइन। सो it is रमाइलो माहौल थियो क्या त्यो। सो त्यस्तो फिल भएन कि हामी एक्टिङ गर्दैछौँ यो गर्दैछौँ भनेर, तर अलिकति कन्सियसनेस चाहिँ भइन्थ्यो क्या,
स्वस्तिमाजी, तपाईँ नायिका हुनुहुन्छ होइन, निश्चलजीको पनि नायिका हुनुहुन्छ, चलचित्रको पनि नायिका हुनुहुन्छ होइन। कस्तो छ घरको वातावरण क्या? मान्छेले चाहिँ कलाकारहरू रमाइलो हुन्छन् भन्ने, अब कुटुमा कुटु हेरेपछि त अझ तपाईँलाई धेरै रमाइलो मान्छे भन्ने सोच छ पब्लिकमा होइन। त्यसपछि तपाईँको अन्तर्वार्ताहरूमा तपाईँ सधैँ हाँसी खुसी नै हुनुहुन्छ। घरभित्रको वातावरण कतिको रमाइलो छ निर्देशकसँग?
त्यस्तै हो, अब रमाइलो हुन्छ। त्यस्तो अब मलाई अघि भने जस्तो रियल लाइफमा मलाई चाहिँ अब अलमोस्ट सिमिलर नै लाग्छ होइन, अलिक एक्जाजरेट गरेर देखाउने हो फिल्ममा चाहिँ, अनि रियल लाइफमा चाहिँ अलिकति
रिल्याक्स्ड हुन्छ।
अलि रिल्याक्स रमाइलो हुन्छ भनौँ न। हामी दुईजनाको झन् धेरै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। दुईजना अलिक हावा मान्छे छ, हामी एकदम सिरियस छैन होइन केही कुरालाई लिएर चाहिँ एकदम हुन्छ नि हस्बेन्ड एन्ड वाइफ जस्तो त्यो एकदम सिरियसनेस जुन हुन्छ त्यो चाहिँ अलिकति कम नै छ जस्तो लाग्छ। त्यही भएर पनि दुईजना उस्तै अलिक हावा मान्छे क्या, केही कुरामा त सिरियसनेस छैन, त्यही भएर पनि अलिकति रमाइलो हुन्छ।
सबैभन्दा बढी निश्चलजीको सबैभन्दा बढी सिरियस भएको क्षण कस्तो हुन्छ घरमा?
सिरियस भन्दा पर्टिकुलर कुरालाई लिएर सिरियस भन्दा मैले कहिले देखेको छैन। वर्क लाइफ लिएर छुट्टै भयो त, हामी दुईजनाको कुरा लिएर चाहिँ त्यस्तो सिरियस त हुँदैन। कति कुरा हुनुपर्ने कुरामा पनि सिरियस हुँदैन, त्यो कुरा चाहिँ रिस उठ्छ मलाई होइन। त्यही नै हो।
किन निश्चलजी?
होइन मान्छेको उ त्यो आफ्नो किसिमको उ त्यो हुँदो रहेछ क्या, जस्तै मैले एक्सप्रेस गर्ने तरिका होइन, म धेरै एक्सप्रेस गर्दिनँ होइन। अनि कति कुराहरू हुन्छ, पहिला एउटा टाइम थियो जतिखेर चाहिँ सानो सानो कुराले एकदमै रिस उठ्थ्यो, झनक झनक झगडा पनि गर्न गइन्थ्यो, मन नपरेको चिज प्याचा प्याचा भनिन्थ्यो, यहाँमा गरिन्थ्यो होइन। अनि अहिले चाहिँ हुन्छ नि कति चिजहरूलाई चाहिँ आउँछ, सुनिन्छ, अनि थाहा छ नराम्रो हो, तर त्यो कुरालाई बढाएर चाहिँ के फाइदा होला र भनेर चाहिँ पचाइँदो रहेछ क्या मेन कुरा।
अनि ठ्याक्क म त्यसको नेगेटिभ छु। मलाई चाहिँ केही कुरा मलाई मन परेन होइन, म चाहिँ स्ट्यान्डअप गर्न सक्दिनँ त्यो कुरालाई होइन,
ऊ चाहिँ
भनेपछि एउटा आगो एउटा पानी, एउटा आगो एउटा पानी।
एकदम चाँडो रियाक्ट गर्नुपर्छ मलाई।
अहिले चाहिँ त्यो भएर पनि होला क्या, नेचर भनौँ न, उसको नेचर चाहिँ अलिकति चुप लागेर किन बस्ने होइन, कसैले गल्ती भनिरहेछ गल्ती गरिरहेछ भने चाहिँ
त्यस्तै हो भनौँ न।
सहन नसक्ने।
त्यो छ भने म चाहिँ एकचोटि चुप लाग्दिउँ न कि बोल्ने बोलिरहन्छ, आफ्नो काममा लाग्यो भने केही हुँदैन भनेर चाहिँ अलिकति गर्छु। अनि त्यो चिज चाहिँ उसलाई मन पर्दैन, अझ बोल्दा पनि बोल्छिनँ यो यस्तो भन्दाखेरि भनेर भन्छ कि
उहाँ चाहिँ हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ उहाँको होइन, तपाईँको चाहिँ क्रिया मात्रै भयो।
ऊ अग्रेसिभ अलिकति चाहिँ हुन्छ क्या। यो चाहिँ उमेरले पनि होला क्या मलाई चाहिँ यतिको बनाइरहेको।
विवाह अगाडि र विवाह पछाडि के फरक पाउनुभयो आफूभित्र, आफूमा?
आफूमा के फरक भन्नु खै, अलिकति
Don't say responsible भएर।
भनिदिइहाल्यो बिहाडी जस्तो थियो त्यस्तै नै छु जस्तो लाग्छ होइन। तर त्यही हो, रेस्पोन्सिबिलिटी त अभियसली आउँछ होइन, किनभने बिहा भइसके पछाडि के हुँदो रहेछ भने हो भनिँदैन थियो होला, एक्सप्रेस गरिँदैन थियो होला, तर चिन्ता लाग्दो रहेछ कि उसको कहाँ गएको छ, के गरिरहेछ, फोन आएन भने होइन। कहिलेकाहीँ त्यो कहिले रिसाएको बेलामा फोन पनि गरिँदैन क्या, रिस झगडा हुन्छ कहिलेकाहीँ होइन, फोन पनि गरिँदैन, तर मनमा नै चिन्ता हुन्छ क्या, कहाँ के गरेर होला, अप्ठ्यारोमा पनि छ कि, अनि उसले पनि फोन गर्दैन, अनि ऊ पनि त्यही हो, एकचोटि पनि फोन गर्छेन है भनेर आएर भनिदिन्छ, यार तिमीले पनि त गऱ्यो हुन्थ्यो नि भन्ने लागिरहन्छ, के भन्नु अब, त्यस्तो त्यस्तो त्यो किसिमको कुराहरू छ होइन।
बेलुका भेट भएपछि एकपटक मैले फोन गरे भए के जान्थ्यो र भने जस्तो लाग्दो हो।
त्यो हो क्या त्यो।
स्वस्तिमाजीमा के परिवर्तन आयो जस्तो लाग्छ आफैले आफूलाई भन्नुपर्दा? साथीभाइले भन्ने कुरा त आफ्नो ठाउँमा छन्, त्यो प्रसङ्गमा एकछिनमा आउला होइन।
अब त्यही हो, म पनि त्यस्तो अब चेन्ज, बिहा गरेपछि मान्छे त्यति धेरै चेन्ज हुनुपर्छ यो त्यो भनेर सुन्नु हुन्छ, त्यो चेन्ज नभएकै राम्रो हो होइन, because उहाँले मलाई कुन हिसाबमा मन पराएको हो बिहापछि पनि त्यही हिसाबमा मन पराओस् भन्ने सोच्छु नि त म होइन। अभियसली चेन्ज भएपछि उहाँलाई मन नपर्न सक्छ, म पहिला जुन हिसाबले उहाँलाई मन पराउनु भएको थियो होइन, तर त्यही हो अलिअलि रेस्पोन्सिबल चाहिँ
भनेपछि प्रेम गर्दा अथवा पहिलो भेटमा जस्तो आफ्नो व्यवहार बानी जुन थियो त्यही नै हुनुपर्छ जस्तो लाग्छ।
त्यही नै होस् जस्तो लाग्छ मलाई चाहिँ बिहापछि पनि होइन। बिहापछि बिहा भयो भन्ने बित्तिकै पुरा चेन्ज हुनुपर्छ भने त्यो चाहिँ म सोच्दिनँ। अर्को कुरा अलिकति रेस्पोन्सिबल चाहिँ होइन्छ होइन, प्लस हुन्छ नि अब हुन्छ नि फर इक्जाम्पल अब सुटिङमा गइरहेको छ भने घरमा के भइरह होला होइन, कहाँ होला, त्यस्तो सोच चाहिँ आइराख्दो रहेछ कि। अनि नाइट सुट छ भने पनि अब कहिले घर जाउँ जस्तो त्यो हतार चाहिँ हुँदो रहेछ क्या, जुन चाहिँ कामलाई अलिक ह्याम्पर गर्छ जस्तो लाग्छ मलाई। त्यस्तो त्यस्तो चेन्जेसहरू चाहिँ
मलाई चाहिँ रेस्पोन्सिबिलिटी नभन्नु ल भन्ने, अब चाहिँ रेस्पोन्सिबल भइएछ।
होइन, मतलब त्यो
हामी चाहिँ के छैन
त्यस्तो भन्नु खोजेको होइन, दुवैजना त्यस्तो रेस्पोन्सिबल त्यस्तो छ जस्तो लाग्दैन। तर त
त्यति होइन, तर हुन्छ नि एकअर्काको चाहिँ त्यो भित्रबाट अलिकति केयर चाहिँ एक्स्ट्रा गरिने, त्यो चाहिँ मैले पनि फिल गरेको छु, सायद उसले पनि फिल गर्छ होला कि त्यो कुराहरू। त्यो त बिहा नगर्दा पनि हुन्छ, बिहा गर्दा पनि हुन्छ क्या।
कमै झुट बोल्छ हामी एकअर्कालाई, त्यस्तो झुट बोल्ने भन्ने केही पनि हुँदैन होइन।
कम अरे बोलेको मसँग, मैले त बोलेको छैन।
त्यो त झुट बोल्दैन भन्नु, झुटै बोलेको छैन त भनेको
कम बोल्नुको मतलब
कम भनेको त एक दुईवटा भयो नि होला नि भन्ने त हो नि त।
होइन।
लभ र वारमा जे कुरा पनि फेयर हुन्छ भनेर अगाडि हुन्छ नि एक दुईवटा गफ लगाइदिने कुराहरू।
होइन।
तिमी पनि राम्रै लाग्थ्यौ।
पहिलाको च्याट बक्स हेर्नुहुन्छ अहिले?
अस्ति भर्खर हेरेर अनि मैले
होइन, लुटको चर्चा गर्नु म त त्यति बेला धेरै सानो थिएँ, म कलेज पढ्थेँ, म जेस भनौँ
सानो थिएँ, बुढै बनाउने भयो बुढोलाई त।
उहाँको लुट हेर्नु जाँदा पनि यो मान्छेको फिल्म भनेर मलाई थाहा, त्यस्तो थाहा पनि भएर हेर्नु गएको होइन होइन।
अब साथीभाइको कुरा रह्यो होइन, सबैका साथीभाइ हुनुहुन्छ,
हजुर,
भन्नुहुन्छ त त परिवर्तन भइसक्यो, तैँले विवाह किन गरिस् यार, हाम्रो साथ छोडिस् भन्नेहरू हुन्छ नि।
त्यो लक्किली मेरो लागि चाहिँ त्यस्तो भएको छैन, किनभने सबैले बिहा गरिसकेको थिएँ होइन, एक दुईजना मात्रै छुटेफुटेका छन् होइन। तिनीहरूले चाहिँ भन्छन् क्या, दुःख पाउने ग्याङमा छिरिस भनेर भन्छ। तर अरे यार यो एकदम लाइफको रमाइलो चिजहरू पनि छ यो सँगै। दुःख भनेर त हेर्नलाई त अब ह्युमरको लागि त धेरै धेरै चिजहरू छ यहाँनिर होइन, तर लाइफ is more enjoyable होइन when you have a partner अनि who is so understanding, र त्यो चिजले हुन्छ जिन्दगी अझ रमाइलो बनाउँछ होला क्या। अनि बनाइ पनि रहेछ र आफूले त त्यो पनि फिल गरिरहेछ। हो कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ के हुन्छ, त्यो त बिहा नगर्दा पनि हुन्छ, बिहा गर्दा पनि हुन्छ क्या।
पक्कै पनि सतहमा त दुवैजनाले दुवैजनालाई धेरै पहिलादेखि चिन्नुहुन्थ्यो विवाह अगाडि पनि होइन, विवाह पछाडि एकअर्कालाई आत्मदेखि चिन्ने मौका पाउनु भएको छ होइन।
हजुर,
निश्चलजीले विवाह अगाडि जुन आफ्नो बानीहरू हुन्छ, आफ्नो कुनै कुरा हुन्छ नि, उहाँलाई कुनै कुरा ढाँट्नु भएको थियो? जो कुरा विवाहपछि थाहा भयो अगाडि झुट बोल्नु भएको थियो कि त्यस्तो केही थियो?
ढाँटेको त थिएन होला, म सबै कुरा नै क्लियरली उसलाई नै भनेको थिएँ जस्तो लाग्छ। अब केही कुरा छुट्या भए त्यो थियो केही त्यस्तो थिएन है, किनभने
थिएन झुट त अब हामी एकदम कमै झुट बोल्छ हामी एकअर्कालाई, त्यस्तो झुट बोल्ने भन्ने केही पनि हुँदैन होइन।
कम अरे बोलेको मसँग, मैले त बोलेको छैन।
त्यो त झुट बोल्दैन भन्नु, झुटै बोलेको छैन त भनेको
कम बोल्नुको मतलब
कम भनेको त एक दुईवटा भयो नि होला नि भन्ने त हो नि त।
होइन। त्यस्तो झुट चाहिँ म चाहिँ बोल्दैन, I don't know about you के हो, अझ मैले त्यस्तो पक्राएको छुइनँ होइन झुट बोलेको।
जस्तो हुन्छ नि यो
जस म मेरो केही चिजहरू उसले अब नयाँ चिज जस्तो थाहा पायो भने उसलाई अलरेडी थाहा भइसकेको चिजहरू नै हुन्छ क्या। त्यसरी मैले झुटो बोलेको जस्तो त लाग्दैन होइन। अब छुट्यो भन्न न के अरे बिर्सेको भए चाहिँ अर्को कुरा होला, तर त्यस्तो चाहिँ छैन, अहिलेसम्म भएको छैन त्यस्तो त।
स्वस्तिमाजीको कुनै त्यस्तो
म झन् के झुट बोल्नुपर्ने कुरा नै केही पनि थिएन, त्यस्तो थिएन।
हुन्छ नि
अब आफ्नो पर्सनल बिहेभियर भनेको त अब जति सँगै बस्दै गयो त्यति थाहा हुँदै जाने हो होइन।
लभ र वारमा, लभ र वारमा जे कुरा पनि फेयर हुन्छ भनेर अगाडि हुन्छ नि एक दुईवटा गफ लगाइदिने कुराहरू।
होइन, इनफ्याक्ट हामी त अझ बिहाभन्दा अगाडि अब मेरो यो नराम्रो बानी छ, मेरो यो नराम्रो बानी छ भनेर भनिरहेको हुन्थ्यो, because पछि गएर कोपअप गर्नु सजिलो हुन्छ भनेर पनि होइन। त्यो त्यस्तो झुट बोलेर पट्याउनु पर्ने त्यस्तो पनि थिँदा पनि थिएन, त्यही भएर पनि त्यस्तो
ल अब यो पट्याउने कुरा गर्नुभयो तपाईँले होइन, मलाई अलिकति यो रमाइलो भइरहेछ। आज पहिलोपटक तपाईँहरूसँग अन्तर्वार्ता लिन पाएको छु, सिङ्गल सिङ्गल पनि लिएको थिएन होइन, अब हाम्रो चाहिँ भएको थियो, निश्चलजी
हजुर हजुर।
मेरो पनि भएको थियो।
हाम्रो भएको थियो, तपाईँको मेरो बाइट्स थोरै मात्रै भएको थियो, तर यसरी कुराकानी गर्ने मौका जुरेको थिएन विवाह पछाडि होइन। एउटा कौतूहलता छ मलाई, पब्लिकमा पनि छ, दर्शकलाई पनि छ, कतिपय इन्टरभ्यूहरूमा थाहा पनि पाइसक्नु भयो होला, नभएको थाहा नपाउनु भएको भए पनि आज क्लियर हुन्छ। अलिकति तपाईँहरूको छोटो समय प्रेम सम्बन्ध चलिरहेको थियो होइन, बाहिर विवाह भएपछि नै एक्कासी सरप्राइज जस्तो भयो, तर पनि हामी केहीलाई थाहा थियो, बाहिर नल्याए पनि कति कुरा। पहिला कसले मन पराएको?
अब कस्तो पहिला कसले मन परायो भनेर त म त उहाँ एकदम पहिलेदेखि राम्रो लाग्ने मान्छे हो, मैले उहाँलाई पनि भन्थेँ होइन।
तिमी पनि राम्रै लाग्थ्यौ।
जेस उहाँ एकदम इन पर्सन
निश्चलजीलाई त्यसरी राम्रो लाग्ने त अब यहाँ करोडौँ हुनुहुन्छ अहिले त, अझ अहिले होइन। उहाँ जब एउटा चाहिँ सेलिब्रिटी निर्देशक बन्नुभयो त्यतिखेर लगभग सम्पूर्ण युवतीहरूले राम्रो मान्नुहुन्थ्यो भित्रदेखि चाहने कुरामा।
सब यति धेरै युवाहरूले उसलाई अझै पनि राम्रो मान्छन् के भन्ने अब।
त्यस्तो होइन, मैले भन्छु जस इन पर्सनमा एकदम राम्रो लाग्ने मान्छे हो उहाँ होइन। तब एज एन त्यो वेमा मन पराउने भनेको चाहिँ भेटिसकेपछि बानी व्यवहार सबै थाहा पाइसकेपछि होइन, अलिक क्लोज भएपछि नै हो।
त्यस्तो कसले मन परायो भने त अब कसैले पनि भन्दा पनि भनेन, त्यो भएर थाहा छैन कसले फर्स्टमा मन परायो।
त्यो भने अफिसियल प्रपोजल भन्ने नै थिएन क्या हाम्रोमा। लाइक हुन्छ नि ल यार म त I love you या उसले यस्तो यस्तो भन्ने चिजहरू थिएन क्या हाम्रो त्यतिखेर। लाइक हामी अगाडिदेखि नै भनौँ उसले काम गर्दाखेरिदेखि नै उसले फिल्म गर्नुभन्दा अगाडिदेखि नै के अरे उसको काम यस्तो गरिरहेको छु यहाँ भनेर एकदम नर्मल इन्टरेक्सनहरू हुन्थ्यो। अनि मैले चाहिँ उसलाई राम्रो गर्नु यस्तो यस्तो आफूले जानेको सजेसन्सहरू चाहिँ दिइरहेको हुन्थेँ क्या। अनि यस्तो गऱ्यो अनि उसले पनि यस्तो यस्तो गरिरहेको छु भनेर भन्थ्यो। जुन चाहिँ म कसैले मलाई सोध्छ भने होइन उसलाई चाहिँ म सकेसम्म आन्सर दिन्छु होइन। अनि ऊ त झन् देखिरहेको फेस थियो क्या। अनि त्यो हुँदाखेरि त्यही हिसाबले कुरा हुँदै गएर र पछि आएर जब चाहिँ अब हल्लै हल्लाले यताउता के कसले एउटा ल्याएर के भन्छ अर्को ल्याएर के भन्छ, यो चाहिँ फ्यामिलीभित्रको कुराहरू थियो होइन। त्यो भइसके पछाडि चाहिँ अब भेटौँ त I don't know अब के जे पनि हुनसक्छ भनेर चाहिँ ल भेटौँ न भनेर भेटिसकेपछि जब कुराकानीहरू हुन थाल्यो होइन, अनि कुराकानी हुँदै गइसकेपछि सानसानो कुराहरू राम्रो लाग्ने अनि त्यो कम्पनी नै इन्जोय गर्न थालेको थिएँ क्या त्यतिखेर। अनि कम्पनी इन्जोय हुँदा हुँदै नै बिस्तारै बिस्तारै कुरा भयो, मन पऱ्यो। अनि के अरे प्रपोजल सपोजल केही पनि भएन, तर I think अब बिहाको लागि नै तयार छौँ भन्ने जस्तो उसले नै कुरा गरेको थियो। अनि मैले नि अनि म त्यही कुरा निक्लिए पछाडि त ल लागिहाल्यो नि बाटो भन्ने त्यो एकदम खुसी थिएँ क्या म त्यति। सबभन्दा मान्छेले जीवनमा खोज्नुपर्ने चिज नै त्यो जस्तो लागेको थियो क्या, like are you happy with yourself or not. होइन कुनै पनि डिसिजन लिँदाखेरि आफू खुसी छु र यसले चाहिँ पछिसम्म नै खुसी बनाइराख्छ भन्ने चिज आफूलाई भित्र लाग्यो भने चाहिँ त्यो डिसिजन लिनलाई चाहिँ निसङ्कोच लिए हुन्छ जस्तो नै मलाई फिल भएको थियो। अनि त्यही डिसिजन लिएर अहिलेसम्म चाहिँ रिग्रेट गरेको छैन, पछि पनि गर्दिनँ होला सायद।
हामी कामना गर्छौँ तपाईँहरूको जीवन सदा सर्वदा होइन, सात जुनीसम्मलाई भनिन्छ, अझ सात फेरो लगाएर
Thank you so much. अनि एक जुनी नै राम्रो गयो भने त धेरै राम्रो हो।
अरू छँदैछ होइन, अर्को जुनी हुन्छ भन्ने कसलाई के थाहा छ र, यो जुनीमा नै राम्रो हुनु पर्यो होइन।
हजुर।
यो जोडीलाई हामीले सधैँभरि चलचित्रमा पनि रियल लाइफमा पनि यसै गरी हाँसी खुसी देख्न पाऊँ, यसै गरी दुवैजनाले मर्ज भएर गरेको काम चाहिँ करोडौँ माझ पुगोस्, हामी त्यो कामना पनि गर्छौँ। सबभन्दा पहिला निश्चलजीले कहिले उहाँलाई नोटिस गर्नुभएको थियो?
कहिले हो अब त्यो अलि अगाडि नै हो भने भिडियोजहरूमै हो भने
उहाँले एउटा भिडियो, उहाँको पहिलो भिडियो थियो।
भिडियोहरू नै हेर्दाखेरि हो मैले नोटिस गरेको। अनि त्यही भिडियोहरू हेर्दाखेरि नै कस्तो भर्खरको मान्छे छ होइन, काम पनि भिडियोमै हेर्दाखेरि नै एक्सप्रेसिभ छ मान्छे भन्ने चाहिँ लाग्थ्यो क्या मलाई त्यतिखेर। अनि किनभने म चाहिँ अब यो त उसलाई पनि थाहा छ, थाहा छैन थाहा छैन होइन, तर म जब कसैको भिडियोहरू हेर्छु होइन, अनि त्यहाँ चाहिँ एक्टर भए पनि एक्ट्रेस भए पनि कतिको चाहिँ यो मान्छेले के गर्न सक्छ है पछि भन्ने किसिमको हेरिरहेको हुन्छु। त्यही भएर मैले हरेक फिल्ममा चाहिँ कोही न कोही नयाँलाई चाहिँ ल्याइ नै रहेको हुन्छु क्या। ट्राई गर्छु कि उसले स्ट्रगल गरिरहेको मान्छेहरूले एक लेभलसम्म चाहिँ अलिकति अपर्च्युनिटी पाओस्, अनि मैले त्यो अपर्च्युनिटी दिएर यदि उसको लागि राम्रो भयो भने त राम्रो भइहाल्यो नि भन्ने हिसाबले पनि म हेरिरहेको हुन्छु क्या।
हवस्।
अनि त्यो हिसाबले पनि नोटिस चाहिँ गरिरहेको हुन्छु क्या मान्छेहरूलाई, यो मान्छे पनि छ है, यो मान्छे पनि छ। मैले कतिलाई त इनफ्याक्ट रिकमेन्ड पनि गर्छु क्या, कसैलाई एक्टर एक्ट्रेसहरू छ भने मैले फलानु यस्तोमा यस्तो देखाएको थिएँ, I think यो मान्छे राम्रो हुनसक्छ भनेर रिकमेन्डेसन पनि दिइरहेको हुन्छु क्या। अनि त्यही हुँदाखेरि नै त्यसरी नै हेर्दाखेरि नै ऊ पनि लाइक हेरेर राम्रो लाग्थ्यो। अझ उसँग त इन्टरेक्सन पनि भइरहेको थियो क्या, अनि कुराकानी पनि कहिलेकाहीँ हुन्थ्यो, उसले आफ्नो कामहरूको भिडियोहरू पठाउँथ्यो, यस्तो यस्तो आइरहेछ मेरो भनेर पठाउँथ्यो। अनि राम्रो गर, अझ अर्कोमा चाहिँ अझ यो गर भनेर सजेसन्सहरू पनि दिइरहेको हुन्थ्यो क्या मैले त्यतिखेर।
पहिलाको च्याट बक्स हेर्नुहुन्छ अहिले?
अस्ति भर्खर हेरेर अनि मैले उसलाई हेर्दा हामी पहिला कस्तो थियौँ अहिले कस्तो भयौँ भनेर पनि कुरा गर्छौँ क्या। त्यति कस्तो इन्फर्मल कुराकानीहरू होइन, कामको विषयलाई लिएर कुराकानी।
सबभन्दा पहिला तपाईँले नै मेसेज गर्नुभयो होला I think, उहाँको जब लुटको चर्चा रह्यो।
होइन, लुटको चर्चा गर्नु म त त्यति बेला धेरै सानो थिएँ, म कलेज पढ्दै थिएँ, म जस भन त्यसो भन्दा भन्नाले जस म भर्खर कलेज पढ्दै थिएँ, मिडियामा थिएन त्यति
सानो थिएँ, बुढै बनाउने भयो बुढोलाई त।
कलेज पढ्ने कसरी सानो आउने?
बेला। म त उहाँको फिल्महरू पनि थाहा थिएन त्यति बेला, कसको फिल्म कसको फिल्म भन्नाले जस अहिलेको कम्पेरिजनमा चाहिँ भर्खर सेकेन्ड इयर फर्स्ट इयर थिएँ म कलेजको होइन।
सबभन्दा पहिला फेसबुकमा हाई कसले भने इनबक्समा?
त्यस्तो हाई हेलो भनेर त च्याट भने त्यस्तो कामकै कुरालाई लिएर कुरा भएको थियो होइन।
हाई हेलो त थिएन,
होइन, पहिलो सुरुवात हुन्छ नि मेरो मतलब होइन, सुरुवात के कुरा गरौँ नगरौँ, गरौँ नगरौँ,
मैले कुरा गरेँ त्यस्तो हाई हेलो भनेर कुरा हुँदा
हाई हेलो थिएन, भिडियो पठाएको थियो होइन, भिडियोको
लिङ्क पठाउनु भयो सिधै।
म लिङ्कहरू सेयर गरेर हुन्थेँ होइन त्यो बेलामा।
लिङ्कहरू त्यो चाहिँ पठाएको थियो क्या उसले।
तर त्यति बेला पनि हाम्रो मजाले चिन्दा पनि चिन्दैन त को को हो भनेर त्यस्तो त्यो भनेर होइन होइन, because मैले उहाँलाई चिनेको भनेको चाहिँ कबड्डी पछि त्यति बेला रिलिज भइसकेको थियो कि थिएन हजुरको।
पैसा थियो त्यतिखेर।
अनि फिल्म उहाँको लुट हेर्न जाँदा पनि यो मान्छेको फिल्म भनेर मलाई थाहा त्यसो थाहा पनि भएर हेर्नु गएको होइन होइन। मैले उहाँलाई जस्ट चिनेको भनेको कबड्डीमा आएपछि होस्, धेरैले चिनेको भने उहाँलाई त्यही नै होला होइन। Because डिरेक्टरहरूलाई चिन्ने भनेको एकदम कमै हुन्छ पब्लिकले चाहिँ होइन, अब अनस्क्रिन आएपछि नै हो चिन्ने भनेको चाहिँ। उहाँलाई मैले जस भनौँ न यो नोटिस गरेको चाहिँ कबड्डी हेरेपछि हो।
तर विडम्बना भन्नुपर्छ, निर्देशकलाई कमै चिनिने आधारमा आफ्नै श्रीमतीले पनि पछि चिन्नुभयो होइन,
ठिकै छ नि, पछि चिने पनि टाइममै चिन्यो।
समयमा नै। अब चलचित्रतर्फ फर्कौँ होइन, यो रमाइलो कुराकानी फेरि पनि गरौँला होइन, छँदैछ। कसरी आबद्ध गराउनु भयो श्रीमतीलाई तपाईँको चलचित्रमा?
यसमा यो गीत हामी यहाँ बनाइरहेको थियौँ, उसलाई थाहा थियो यो फिल्म गर्दैछौँ यहाँ हामी यसरी, अनि आसिफ दाइहरूसँग मिलेर गर्दै थियौँ भनेर गरिरहेको थियो। अनि उसले पनि चिनजान सबै गर्छ क्या। अनि हामी अब त्यो गीतमा यस्तो खालको गीत छ अनि कसलाई गराउने भन्दाखेरि चाहिँ नामहरू एक दुईवटा आएर थियो। अनि मैले त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ आसिफ दाइहरूले पनि अनि स्वस्तिमालाई गराउनुपर्छ यार, उसले लाइक उसको अहिले जुन किसिमको ग्रोथ छ होइन, त्यो हिसाबले सायद हामीलाई पनि प्लस पोइन्ट हुन्छ होला, उसलाई पनि प्लस पोइन्ट हुन्छ होला। अनि हामी नाच्दैछौँ, so will be family affair हुन्छ, यो सबै चाहिँ फ्यामिलीभित्र नै रहन्छ र एक किसिमले दुवैजनालाई प्लस पोइन्ट हुन्छ कि, किनभने गीत अलरेडी राम्रो छ, यसमा राम्रो किसिमले उसले पनि काम गर्न सक्यो, हामीले पनि काम गर्न सक्यो भने त राम्रो होला नि भनेर। अनि त्यस पछाडि उसलाई एकचोटि सोधेको थिएँ मैले, किनभने मैले हुन्छ नि ए तिमीले गर्दैछौ यहाँ भनेर अहिलेसम्म भनेको छैन, उसको काम चाहिँ डिसिजन उसले नै लिन्छ होइन। अनि यस्तो छ गीत, त्यसमा नाच्ने कुरा भएको छ, के गर्छौ भनेर अनि गीत सुनाएपछि हुन्छ भनेर भनेको थियो कि उसले। अनि त्यही हिसाबले नै हो खास। अनि त्यस पछाडि उसले अब उसले किन हुन्छ भन्यो या के भन्यो भनेर त I don't know, maybe गीत नै त्यो राम्रो थियो कि अडियोमै सुन्दाखेरि नै राम्रो थियो क्या त्यतिखेर, त्यही कारणले नै हो मेन त। अनि आफूसँग नै एउटा राम्रो मान्छे जसले चाहिँ फिल्मको लागि एकदम राम्रो हुनसक्छ, त्यस्तो मान्छे हुँदा हुँदै धेरै टाढा किन गइराख्नु भनेर पनि हो मेन कुरा त।
अब कतिले भन्छन् के निश्चलले आफ्नो श्रीमती भएको भएर कुटुमा कुटुमा स्वस्तिमालाई खेलाएको हो भन्छन् होइन।
सायद नभएको भए पनि उसले नै पाउँथ्यो कि, कोही न कोहीले त पाउनु नै थियो नि त त्यहाँनिर त।
तर अहिले त स्वस्तिमाको विकल्प कसैले पनि सोच्दैन होला यो गीतमा होइन, जब हेरिसके पछाडि फिट रहेछ भन्ने भयो।
होइन यो त्यही त।
तर जब सुटिङको पिरियड थियो नि त्यतिखेर फोटोहरू आयो, न्युज आयो, स्वस्तिमाले पनि अभिनय गर्ने होइन, अर्को नायिका भएको फिल्ममा कसरी स्वस्तिमा इन्ट्री भन्दा निश्चलले आफ्नो श्रीमती लग्यो, के गर्यो भने
त्यही त होइन, यो म भन्छु नि होइन, कस्तो भनेपछि ऊ मेरो फिल्ममा हुनु या उसले गरिरहेको फिल्ममा म इन्भल्भ हुनु, यो चिज कस्तो भने चाहिँ इन्भल्भ हुनलाई त चिनजानको आधार हो, काम लाग्छ होइन, तर काम गरिसके पछाडि अप्रिसिएसन पाउन त दर्शककै साथ चाहिन्छ कि, त्यो नभइकन चाहिँ हुँदैन कि।
पक्कै पनि
किनभने दर्शकलाई त्यो चिज मन परेन भने सिधै भनिदिन्छ मन परेन, त्यो चिजको चर्चा पनि हुँदैन, केही पनि हुँदैन क्या।
हुँदैन।
अनि सायद मान्छे हरेक मान्छेले प्रुभ गर्ने भनेको आफ्नो कामले हो। अनि उसले त रेगुलरली अगाडिदेखि नै बिस्तारै आफ्नो के अरे पाइला चाल्दै चाल्दै यहाँसम्म आइरहेछ होइन। उसको कामहरू हेर्ने हो भने पनि जे होस् अप्रिसिएट भइरहेछ क्या उसको कामहरू। अनि त्यो हिसाबले पनि हो, किन हामीले इन्डिभिजुअल हेर्ने भन्दा पनि नि लाइक ओके मेरो श्रीमती हो या म उसको बुढा हो यसरी हेर्ने भन्दा पनि काममा चाहिँ म कुन लेभलमा छु या काममा ऊ कुन लेभलमा छ त्यो चिज हेरेर पनि हुन्छ क्या। भनौँ त्यो, नत्र यसो हेर्ने हो भने त सिधै भन्ने हो भने त होइन, ए हिरो हुनु मन लागेको रहेछ अनि आसिफ र निश्चलले दुईजनाले लगानी गरे, आसिफको भाइलाई नै डाइरेक्टर बनाए, आफै आफै फिल्म बनाए, पुरै घरभित्रै फिल्म बनाए, हिरोइन इच्छा त यसरी पुरा गर्दैछन् यिनीहरूले भने पनि भयो क्या।
घरभित्रै फिल्म बनायो, घरभित्रै फिल्म बनायो।
अहिले भन्नलाई के छ भने तर फिल्म हेरिसके पछाडि चाहिँ त्यो कुरो चाहिँ हामीले मेन्टेन गऱ्यौँ कि गरेनौँ, दर्शकको लागि बनाएको फिल्म हो नि त यो त। दर्शकले चाहिँ हेर्दाखेरि चाहिँ यो हामीलाई हँसाउनु होइन आफै हाँस्न बनाएर रहेछन् भन्ने खालको फिल्म पो भइदियो भने त्यतिखेर हो क्या हाम्रो बिजोग हुने चाहिँ।
रिलिज हुनुपर्छ भदौ 23 गते, त्यो कुरा थाहा हुन्छ।
त्यही त यो उसको पनि केसमा त्यही जस्तो लाग्छ कि लाइक कामले आइसके पछाडि यस्तो राम्रो एप्रिसिएसन भएको छ होइन।
मैले भने नि विकल्प अहिले अरू सोच्न सकिँदैन। त्यो गीतमा जसरी उहाँको प्रेजेन्टेसन छ त्यसले उहाँलाई नै खोजिरहेको थियो, उहाँले गीतलाई न्याय गर्नुभयो यसको मतलब होइन। स्वस्तिमाजी एउटा गीतमा मात्रै उहाँहरूले चाहिँ तपाईँलाई अनुरोध गर्नुभयो, तपाईँले खेल्नुभयो होइन, पुरा फिल्ममा किन नलिएको होला मलाई भन्ने लागेन?
त्यस्तो त लागेन। किन नलेको मलाई?
अहिले सोध्दै हो नि त बरु किन नलाग्यो भन्दै।
अनि त्यस्तो त लाग्दैन मलाई। अब अरू उहाँको फिल्म बाहेक अरू कसैको भए पनि मलाई किन नल्यायो होला त्यो सोचिँदैन। Because अर्को कुरा त गीतले नै अब यति धेरै अप्रिसिएसन पायो होइन, गीतले गर्दाखेरि नै अब यति धेरै रेकगनाइज भयो भएर पनि ठिकै छ, एकदम चित्त बुझाउने बाटो आयो होइन। अनि त्यो अर्को कुरा अब मलाई सुट हुने क्यारेक्टर भए एकचोटि अप्रोच पनि गर्नुहुन्थ्यो कि होइन, नभएर नै होला अभियसली। त्यस्तो त फिल भएन।
के पाउने हामीले 2 रुपियाँ हेरेर अहिले त हामी ट्रेलरबाट हाँसिरहेछौँ, गीतबाट मनोरञ्जन लिइरहेछौँ होइन। तिजमा तिजको गीतको सट्टा कुटुमा कुटु बजिरहेछ। अब फिल्म हेरेर भदौ 23मा हामीले के प्राप्त गर्छौँ?
विशुद्ध मनोरञ्जन होइन। 2 रुपियाँबाट चाहिँ हुन्छ नि लाइक धेरै चिजहरू हुन्छ नि, जस्तै हामीले अहिले आजकल फिल्म हेर्दाखेरि चाहिँ के एक्सपेक्ट गर्छौँ भनेपछि त्यसको एस्थेटिक भ्यालुहरूदेखि लिएर गएर अनेक चिजहरू यहाँमा को बारेमा चाहिँ हामी हेर्छौँ क्या होइन। एउटा सामान्य घटना जसले चाहिँ अरू घटनाहरू निम्त्याउँदै जान्छ र त्यो घटनाहरू चाहिँ सबै सबै पात्रहरू आफ्नो आफ्नो हिसाबमा चाहिँ पीडित छन् क्या। त्यो पात्रहरूले भोगेको समय चाहिँ हेर्ने मान्छेको लागि रमाइलो हुँदै जान्छ क्या। So it's a dark humour र एकदम लाइट हार्टेड कमेडी हो फिल्म चाहिँ। अनि हेरिसके त्यो 2 घन्टा हामीले जति फिल्म बनाएको छौँ नि, अझ 2 घन्टा पनि छैन होला सायद फिल्म होइन, 2 घन्टाभन्दा अलिक कम छ। त्यति समय हाँस्दै हाँस्दै जानुभयो र हाँस्दै हाँस्दै निक्लिनु भयो भने सायद हामीले बनाउनु खोजेको चिज चाहिँ सक्सेसफुल भयो जस्तो लाग्छ क्या। नत्र त्यसमा त्यस्तो ठुलो सोच्नुपर्ने, दिमाग लगाउनु पर्ने, यो गर्नुपर्ने चिज केही पनि राखेको छैन क्या। एउटा दुइटा फन्टुसको कथा भनौँ न त, यो दुइटा फन्टुसको जर्नी हो। यो फन्टुसहरूले के के गर्दै जान्छन्, कहाँ कहाँसम्म चाहिँ खाल्डोमा पर्छन् भन्ने किसिमको कुराहरू हो र उनीहरूले भेट्ने पात्रहरू इन्ट्रेस्टिङ झन् हुँदै जाने हो क्या। सो त्यो हिसाबले विशुद्ध मनोरञ्जन एन्टरटेनमेन्टको हिसाबले चाहिँ हामीले सोचेर यो फिल्म बनाएको हो। सायद एन्टरटेन चाहिँ गराउँछु जस्तो लाग्छ। अब त्यो आफै मात्र हुने कि अरूले पनि गर्छ त्यो चाहिँ हलमै आएर थाहा होला।
ट्रेलरबाट त अब लाखौँ दर्शकले इन्टरटेनमेन्ट गरिसक्नु भएको छ, लिइसक्नु भएको छ। हामीले जर्नीहरू देख्छौँ त्यहाँ सेल्फीदेखि लिएर कहाँ होइन।
हजुर, सानो सानो चिजहरू छ क्या, त्यस्तो भयङ्कर ठुल्ठुलो चिजहरू छैन क्या फिल्ममा।
अब यहाँ शीर्षकमा आउँ, हामी फिल्मको टाइटलमा आउँ होइन। 2 रुपैयाँ भन्नुभएको छ, डायलगहरू पनि 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ छ।
हजुर
2 रुपियाँको लागि यत्रो ठुलो सकस भन्ने टाइपको होइन।
हजुर,
के माने राख्छ शीर्षकले फिल्मसँग?
माने राख्छ जहिले पनि लाइक हुन्छ कुन स्टोरी भनिरहेको छु भन्ने कुरा नै इम्पोर्टेन्ट हुन जान्छ लास्टमा गएर होइन। कुनै पनि एउटा स्टोरीको यतिकै नाम दिनु र स्टोरीसँग कनेक्सन भएको नाम दिनुमा चाहिँ धेरै अन्तर हुन्छ क्या। अनि हामीले त ट्रेलरमा पनि हुन्छ नि कमेडी पोर्सनहरू यति धेरै चिजहरू छ अझै फिल्ममा होइन, त्यो सबै चिज हाल्न खोज्यौँ पनि अनि एक्सनको चिजहरू पनि हाल्यौँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ मान्छेलाई एक्सन र कमेडी मात्रै किन दिइराख्ने, एउटा कथा के को बारेमा हो प्रष्टसँग नै बुझाइदिउँ मान्छेलाई। किनभने हामीले देखाउन खोजेको चिज यो हो, तर यति मात्र होइन है, योभन्दा बेसी पनि छ फिल्ममा भनेर चाहिँ ट्रेलर त्यो हिसाबले हामीले बनाएको। हामीलाई थाहा थियो कि कति चिजहरू चाहिँ सायद त्यति हाँस उठ्दो नहोला है यतिको बनाउँदाखेरि, तर मान्छेलाई यदि कथा चाहिँ यस्तो खालको हो है भनेर बुझाउन सकियो भने चाहिँ इन्ट्रेस्टिङ लाग्न सक्छ है। त्यो हिसाबले हामीले ट्रेलर बनाएको थियौँ क्या। अनि त्यही भएर 2 रुपियाँको जुन ट्रेलर भने 2 रुपियाँको चक्कर हो, खेल करोडौँको हो। त्यही 2 रुपियाँले गरेर दुःख पाउँछन्, त्यही 2 रुपियाँले गरेर सुख पाउँछन् कि अझ दुःख पाउँछन् चाहिँ अब फिल्म हेरेपछि थाहा हुन्छ कि।
पक्कै पनि धेरै जसो चलचित्रहरू विशेष गरी नेपालमा ट्रेलर मात्र हिट हुन्छ, ट्रेलर मात्र राम्रो हुन्छ। जति पनि राम्रो सिनहरू छ निचोरेर ट्रेलरमा बनाइएको हुन्छ होइन।
ट्रेलर बनाइया हुन्छ,
अनि दर्शकहरू त्यो हेरेर जानुहुन्छ। हुन त पक्कै पनि ट्रेलर राम्रो भएपछि नै चलचित्र आकर्षण बढ्ने हो होइन दर्शकमा।
अलिकति आश पनि बन्ने हो। हजुर
तर हलमा गइसकेपछि त्यही ट्रेलर पनि पाउनुहुन्न, अझ डायलगहरू एड गरे हुन्छ एक्सन एक्स्ट्रा होइन।
हजुर,
2 रुपियाँबाट हामीले त्यो आश नगर्दा हुन्छ नि होइन।
मलाई त लाग्ने ट्रेलरभन्दा राम्रो छ फिल्म मलाई लागेको, किनभने मैले फिल्म हेरेको छु होइन, अस्ति नै त्यो रफ कट हुँदाखेरि हेरेको छु भने अझै एक दुई ठाउँ छाँटकाट गर्नुपर्ने चिज थियो जुन चाहिँ अहिले भइसकेको छ। त्यो छाँटकाट भइसकेपछि मैले हेरेको छैन होइन। तर हेरुन्जेलसम्मको जर्नी राम्रो छ, रमाइलो छ, इङ्गेज भइरहन्छ, कुनै एउटा चिजको लागि पछि लागिरहेछन् र अनेक थरीका मान्छे पछि लागिरहेछन्। सो त्यो जर्नी रमाइलो हुन्छ भन्ने मैले आश गरेको छु होइन। भएन भने चाहिँ हामीले बनाएको वे नै मिलेन कि भन्ने चाहिँ हामीले बुझ्नुपर्छ होला। तर जहाँसम्म एकदमै पोजिटिभ भाइब आइरहेछ कि यतिको फिल्म त रुचाउनुहुन्छ होला यार भन्नेसम्म लागिरहेछ क्या। सो रिलिज अगाडि चाहिँ एक किसिमको आश हुन्छ भने रिलिज पछाडि कति कुराहरू नयाँ थाहा पाइन्छ क्या, किनभने हेर्ने एङ्गल फरक पर्छ क्या त्यतिखेर चाहिँ। रिलिज अगाडि आफ्नै फिल्म हेर्दाखेरि यो चिज होला हुन्छ होइन।
दर्शक बनेर हेर्दा, दर्शक बनेर हेर्दाखेरि
अब यो समयमा तपाईँले मलाई फिल्म सोध्नुहुन्छ या असिम दाले सोध्नुहुन्छ या आसिफ दाले सोध्नुहुन्छ नि, हामी कसैलाई पनि फिल्म राम्रो लाग्दैन, किनभने यति धेरैचोटि हेरिसक्यो कि दिक्कै लाग्न थाल्छ कि अब त त्यो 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 पोइन्टमा बसिरहेको हुन्छ कि हामी, त्यो भएर हो क्या खास। अनि तर पछि अब अलिक फ्री माइन्डले हेर्दाखेरि चाहिँ गल्तीहरू अझ बेसी देखिन्छ क्या। तर फिल्मले डिसपोइन्ट गर्दैन, फिल्म हेरुन्जेल रमाइलो चाहिँ हुन्छ, यति चाहिँ लाग्छ क्या मलाई।
कुनै सन्देश त्यस्तो हामीले पाउँछौँ त्यहाँबाट?
फिल्मबाट सन्देश भनेर एक्ज्याक्टली यो सन्देश भनेर छैन होइन, तर हाम्रै यो सोसाइटीमा जुन किसिमको घटनाहरू कुनै कुनै टाइममा घटिरहेको थिए र अहिले पनि घटिरहेछन् कति घटनाहरू क्या, त्यो घटनाहरू चाहिँ हामीले उठाएर फिल्म बनाएको हो क्या। अनि त्यो घटनाहरू भनेको विकृति हो यहाँको, हाम्रो समाजमा भएको विकृतिहरू हो क्या। अनि त्यो चिज, त्यो विकृति देखाइदिँदाखेरि चाहिँ हाम्रो समाजमा यस्तो यस्तो चिजहरू भइरहेछ, कति न्युजबाट थाहा पाएको चिजहरू छ भने चाहिँ कति कति अलिअलि रिसर्च गरेर थाहा पाएको चिजहरू छ क्या। सो यो मेसेज चाहिँ दुई प्रकारको हुन्छ, यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ भन्ने मेसेज हुन्छ भने कति चिजले चाहिँ समस्यालाई नै देखाइदिएको हुन्छ, त्यो चिज चाहिँ बुझ्ने मान्छेले बुझेर त्यसको उनीहरूले आफ्नो पर्सपेक्टिभ त्यसमा राख्न सकिन्छ। सो यो दोस्रो किसिमको भनौँ न पर्सपेक्टिभ राख्ने किसिमको मेसेज चाहिँ छ भनौँ न फिल्ममा।
अब तपाईँ त धेरै चलचित्र बनाउनु भयो, आफैले पनि निर्देशन गर्नुभयो होइन, यहाँ तपाईँकै टिमबाट निर्देशक पनि हुनुहुन्छ, इन हाउस नै हुनुहुन्छ सबै होइन। प्रहरीलाई पनि तपाईँले कमेडी रूपमा उतार्नु भएको छ, जो बुद्धिजीले गर्नुभएको छ होइन।
हजुर।
अब एउटा कमेडीको लागि अहिले राम्रो मानिनुहुन्छ उहाँ। प्रहरीलाई अब कहिलेकाहीँ आउँछ क्या यस्तो कुराहरू होइन, प्रहरी त यस्तो किन यो कार्टुन बनाइयो प्रहरीलाई भन्ने अरू कुराहरू आउँछ होइन, चलचित्रमा रमाइलोको लागि पनि राखिन्छ। के लाग्छ तपाईँलाई यो वास्तविकतामा प्रहरीको क्यारेक्टर र चलचित्रमा आउँदा अलिकति फरक पारेर ल्याउनुको कारण चाहिँ?
होइन, मलाई लाग्दैन हामीले हुन्छ नि एकदम एम्फिसाइसिस दिइरहेको छौँ क्या। जस्तै हुन्छ नि कुनै पनि प्रहरीको पात्र आउँदाखेरि चाहिँ प्रहरी हो भनेर चाहिँ स्पेसल ट्रिटमेन्ट चाहिँ क्यारेक्टराइजेसनमा किन गर्ने, या के अरे गुन्डालाई चाहिँ सधैँ त्यो ऊ गुन्डै हुनुपर्छ, भिलेन चाहिँ जहिले राम्रो हुनु सक्दैन भिलेन, त्यो मेन्टालिटीबाट हामीले सोच्ने गरेका छैनौँ क्या। अनि त्यही भएर हो क्या प्रहरीको सिन इभन सेन्सरमा पनि यही कुरा हुन्छ कि प्रहरीले चाहिँ उसले प्रहरीले बाटो हिँड्दै गरेको मान्छेलाई कुटेको होइन, जेलभित्र यातनाको चिजहरू, यो चिज बारम्बार बाहिर आइरहेको चिजहरू हो क्या होइन। यत्रो एन्काउन्टर गर्न चाहिँ जायज छ होइन, फिल्ममा उसले दुई चार झापड एउटा चोर जस्तो मान्छेलाई लायो भने चाहिँ त्यो चिज चाहिँ नाजायज भनेर हामी यहाँ छलफल गर्छौँ क्या। जस्तै सेन्सरसिपकै कुरा गरौँ या हामी आफ्नो आफ्नो विचारको पनि कुरा गरौँ न, त्यो सबै त्यत्रो मान्छे मार्नुसम्म जायज रूपमा लिन सक्ने मान्छेले चाहिँ दुई झापडलाई चाहिँ जायज लिन सक्दैनौँ क्या हामी। फिल्मलाई चाहिँ समाज जस्तो छ ठ्याक्कै त्यही हो, फिल्मले पुरै समाज बदल्छ, यो मिनिङ दिन्छ यहाँमा भनेर त्यति गहिरोसम्म अहिलेको अडियन्सले सोध्छ जस्तो लाग्दैन कि। अनि हामीले इन्टरटेनमेन्टको लागि बनाएको चिजलाई पनि त्यसलाई अब डकुमेन्ट्रीको हिसाबमा हेरिदिने बित्तिकै गयो फेरि हामीले त के फिल्म बनाउने त्यस पछाडि, अनि त्यो वेबाट नदिँदा पनि हुन्छ जस्तो लाग्छ होइन। किनभने खास भन्यो भने बुद्धिले गरेको क्यारेक्टर होइन, उसको कमिक क्यारेक्टर हुँदै होइन क्या फिल्ममा, तर ऊ यस्तो सिचुएसनमा फसेको छ होइन, त्यो सिचुएसन फनी हो क्या। बुद्धिलाई त यतिसम्म भनेको थियो कि बुद्धि तिमीले त हँसाउने हुँदै होइन यो फिल्ममा होइन, तिमीले जब जति हँसाउँदैनौ त्यति मान्छे हाँस्छन्, अनि तिम्रो क्यारेक्टर त्यही किसिमको छ है। किनभने कुनै एउटा प्रहरीलाई चाहिँ त्यो किसिमको घटना नघट्ला त, किनभने जुन ट्रेलरमा देख्न सकिन्छ नि त्यो किसिमको नघट्या होला त। कोही एउटा अर्डिनरी मान्छे छोडेर हामीले त्यहाँ चाहिँ त्यो प्रहरी राखिदिँदाखेरि त्यसको मिनिङ अर्कै जाने भयो होइन, उसले गर्न सक्ने अब त उसले खोज्न सक्ने चिजहरू पनि पोसिबिलिटीहरू अझ धेरै हुँदै जान्छ भनेर यो किसिमको क्यारेक्टर बिल्डअप हो क्या खास। त्यसलाई अब सिरियसली लियो भने त अब के भन्नु हो, सिरियसली लियो भने त फिल्मै नबनायो भयो क्या खास भन्नु भने।
भनेपछि यो चलचित्रमा बुद्धि तामाङले हैट भन्नुभएको छैन।
छैन, जति भन्छ उसले प्रमोसनमा मात्रै भन्छ,
मेरो तात्पर्य यही थियो कि प्राय चलचित्रमा तपाईँले नै उहाँलाई हैट बनाउनु भएको हो,
मैले उसले आफै बनेको हो भनौँ न,
होइन? तपाईँकै चलचित्रबाट उहाँ परिचित हुनुभयो होइन?
चलचित्रबाट बनेको, आफ्नै दमले बनाएको हो।
जे होस् तपाईँको चलचित्रमा तपाईँले दिनुभएको क्यारेक्टरमा उहाँ हैट बनेर आउनुभएको हो, त्यसकारण पनि यसमा पनि दोहोरिने सम्भाव्यता छ कि भन्ने मात्रै मेरो तात्पर्य थियो।
हजुर। बुद्धिलाई त्यही त, बुद्धिलाई अप्रोच गर्दाखेरि नै सबभन्दा पहिला नै हामीले सबभन्दा पहिलो शब्द मैले बुद्धिलाई भनेको, बुद्धि तिम्रो फिल्ममा यस्तो खालको रोल छ होइन, तर एउटा चिज चाहिँ के छ भने यो फिल्मभरि तिमीले हाइट भन्नु पाउँदैन भनेर भनेको क्या हामीले। त्यो चिज होइन, उसको त्यो एक किसिमको आइडेन्टिटी बनिसक्यो होइन, तर यसमा चाहिँ तिमी त्यही हाइट बनेर नआऊ है, हाइट बनेर सबै फिल्ममा देखेर त भएन नि त, अनि तिमी पात्र बनेर आऊ र त्यो चिज चाहिँ बन्द गर है भनेर भने पछाडि यो मजा आउँछ नि त दाइ भनेर उसले पनि आफै एक्साइटेड भएको थियो क्या।
सजाय दिए जस्तो भयो होला उहाँलाई। भएन पक्कै।
सो उसको लागि पनि डिफ्रेन्ट नयाँ लागेको थियो कि यो गर्दाखेरि।
अब एउटा अन्तिम प्रश्नको रूपमा अन्तिम प्रश्न, तपाईँले आफ्ना फिल्महरू बनाउनु भएको छ होइन, आफूले निर्देशन गर्नुभएको चलचित्र र दुई रुपैयाँमा समानता भिन्नता भन्नुपर्दाखेरि के के समानता छन्, के चाहिँ हामी फरक देख्न पाउँछौँ?
समानता चाहिँ के छ भन्दाखेरि यो मैले बनाएको फिल्महरू जस्तै एउटा अलिकति फटाहरूको चलचित्र बनाउने गर्छु म होइन, त्यो किसिमले समानता छ होइन। अनि एउटा अलिकति सरल खालको कथा उठाएको होइन, यस्तै समाजकै दुर्गन्धित कथाहरूमध्ये एउटा कथा हामीले उठाएको। अनि भिन्नता चाहिँ यसको प्रेजेन्टेसनहरू भिन्दै छ क्या, अनि पात्रलाई हुने ट्रिटमेन्टहरू भिन्दै छ, अनि डाइरेक्टरको सोच नै अर्को परिसके पछाडि अभियसली डिफ्रेन्सेसहरू देखिन्छ, तर त्योभन्दा बाहेक चाहिँ एउटा इन्टरटेनमेन्टको भ्याल्यु प्याकेज बोकेर बनाएको फिल्म हो। त्यति सायद डिफ्रेन्स चाहिँ नहोला। फिल्म हो, फिल्मले इन्टरटेन गराउनुपर्छ भन्ने माध्यम मान्यता राखेर नै बनाएको छौँ क्या फिल्म चाहिँ।
स्वस्तिमाजी, करोडौँ दर्शकले हेर्नु भएको छ कुटुमा कुटु। त्यस अगाडि पनि तपाईँलाई धेरै दर्शकले होइन आफ्नो मनमा राख्नु भएको छ कलाकारिताको हिसाबमा। यतिसम्म भन्नुहुन्छ कि ट्रोलको कुरा गर्दा पातलो तर पनि सबैभन्दा राम्रो को हो भनेर एउटा गाउँखाने कथा जस्तो पनि बनाउनु भएको छ होइन। त्यति माया गर्नुहुन्छ, राष्ट्रिय भाउजू पनि भन्नुहुन्छ, अझ अर्को एउटा खाले ट्रोल छ। के भन्नुहुन्छ ती तमाम दर्शकलाई जसले यो चलचित्रको गीत मन पराउनु भएको छ, तपाईँलाई मन पराउनु भएको छ?
अघि भनिहाल्नु पनि खुसी लाग्छ होइन। सबैलाई एकदम thank you very much, एकदम मन पराइदिनु भयो, हार्डवर्क पनि गरे हो सबैजनाले। मैले एकजनाले गरेर मात्रै केही पनि भएको होइन होइन। गीत आफैमा एकदम राम्रो छ, प्लस एकदम टिमवर्क, हाम्रो एकदम फ्यामिली जस्तो भएर काम गरेर पनि त्यो गीत त्यो भिडियो राम्रो भन्दा पनि एकदम रमाइलो जस्तो पनि देख्छ कि, त्यही भएर पनि मन पराइदिनु भएको होला सबैजना। एकदम thank you very much मनदेखि, त्यही हो।
निश्चलजी।
त्यो यस्तो साथ दिनुभएको छैन। म त I feel one of the, म एउटा यो इन्डस्ट्रीको एउटा लकिएस्ट मान्छे हो होइन, जसलाई चाहिँ जे चिज गर्दाखेरि पनि एकदम दर्शकको साथ पाइरहेको छु, एकदम पोजिटिभ वेबाट लिइदिनुहुन्छ क्या। नत्र म आफूले आफूलाई इभ्यालुएट गर्दा पनि कति चिजमा चाहिँ हेत्ते यो चाहिँ भएन यार भन्ने लागिरहेको हुन्छ। त्यो हुँदा हुँदै हौसलाको स्वरूप चाहिँ मलाई एकदम धेरै सपोर्ट दिनुभएको छ क्या। अनि त्यो हिसाबले पनि मलाई केही चिज नयाँ गरौँ र एकचोटि कहिलेकाहीँ डिसपोइन्ट होला होइन, तर फेरि अब उठेर चाहिँ अलिक केही गतिलो दिउँ भन्ने चाहिँ सधैँ लागिरहन्छ कि यो पोजिटिभिटीको लागि र यो यत्रो साथ चाहिँ मुस्किलले कोही मान्छेले पाउँछ होइन। अनि म भाग्यमानी पनि ठान्छु आफूले आफूलाई यत्रो मान्छेहरूको साथ पाउँदाखेरि। अनि आजकल त झन् हामी दुवैजनालाई हुन्छ नि लाइक एक किसिमको सपोर्ट नै एकदम धेरै छ क्या। अनि यो साथ चाहिँ कहिले पनि नटुटोस् होइन। हामी चाहिँ एक्लै एक्लै काम गर्दा होस् या सँगै काम गर्दा होस्, राम्रोभन्दा राम्रो चिज ल्याउन कोसिस गर्नेछौँ। तर त्यही कहिलेकाहीँ मिस्टेक हुँदाखेरि चाहिँ हुन्छ बाटो देखाउने पनि तपाईँहरू जस्तो र अडियन्सहरू जस्तो हुनुहुन्छ होइन। योचोटि गल्ती गर्नुभयो भनेर पोजिटिभ वेबाट नै भनिदिनु न, त्यो गर्दा अलिकति हौसला अझ बढ्छ क्या होइन। काम बिगार्दाखेरि पनि गाली गरेर सुध्रिने भन्दा पनि हौसला दिएर सुधार्ने जमात चाहिँ एकदम धेरै छ हामीमा होइन। त्यो साथ चाहिँ नछुटोस्। Thank you, अहिलेसम्म जे जति साथ दिनुभएको छ thank you so much भन्छु सबैलाई।
अब अन्य मुभीमा तपाईँ हिरो, तपाईँ हिरोइन भएको हामीले देख्न पाऊँ, हेर्न पाऊँ, त्यो हामी कामना गर्छौँ। यो समय छुट्याउनु भयो ठुलो पर्दा टिभीको लागि, ठुलो पर्दा.कमको लागि। लभ स्टोरी आज छताछुल्लो पारिदिनु भयो, हामी एकदमै आभारी छौँ तपाईँहरूसँग। सफलताको कामना भदौ 23को लागि दुईको पनि।
हजुर, thank you so much. तपाईँको पनि च्यानल राम्रो गरिरहेको देखिरहेको छौँ होइन, अझ राम्रो हुँदै जाओस् र तपाईँहरूलाई पनि एकदम धेरै शुभकामना। We hope to see more good र exciting videos from your channel as well. Thank you.
Thank you, thank you.
Thank you.